नमस्कार, पालिका विशेषमा यहाँलाई स्वागत छ। म इलिसा अर्याल। पालिका विशेषमा हामी स्थानीय तहका विकासका प्राथमिकता, नागरिकका अपेक्षा र जनप्रतिनिधिका योजनाका विषयमा बढी केन्द्रित रहेर कुराकानी गर्नेछौँ। र आज हामीसँग हुनुहुन्छ बुढानिलकण्ठ नगरपालिकाका मेयर मिठाराम अधिकारी। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
ल, मलाई यो पनि यो न्यूज 24लाई धेरै धेरै धन्यवाद, नमस्कार।
जस्तै अहिले स्थानीय तहको निर्वाचन भइसके पछाडि करिब 3 वर्षको अवधिमा चाहिँ यहाँको कार्यकाल चाहिँ कस्तो रह्यो र कस्तो हुँदैछ?
यो अब कार्यकाल कस्तो रह्यो भन्ने विषयमा यसको मूल्याङ्कन हामीहरूले गर्ने भन्दा पनि यसको मूल्याङ्कन चाहिँ नागरिकहरूले गर्नुपर्छ। जो मान्छेले आफूले गरेका कामहरू आफूले त राम्रै भन्छ, तर त्यो मूल्याङ्कन चाहिँ नि नागरिकहरूकोलाई दिनुपर्छ भन्ने विषयमा मेरो आफ्नो कुरा हो।
जस्तै अब यहाँ तत्कालीन गाविस अध्यक्ष हुँदै मेयरमा सम्म आइपुग्दाखेरि चाहिँ जस्तै यहाँले जुन घोषणापत्रमा उल्लेख गर्नुभएको थियो त्यो अनुसारले चाहिँ मैले काम गरेँ कि गरिनँ भनेर स्वमूल्याङ्कन गर्दाखेरि चाहिँ आफूले आफूलाई कति ऱ्याङ्कमा राख्नुहुन्छ?
अब यस्तो भएको छ, एउटा कुरो के भने घोषणापत्रको कुरा गर्ने हो भने करिब करिब घोषणापत्रभन्दा पनि करिब करिब हामीहरूले कार्यपत्र प्रस्तुत गरेका हौँ। कार्यपत्र प्रस्तुत गर्ने विषयमा नागरिकहरूका धेरै समस्याका कुराहरू हामीहरूले त्यो प्रतिबद्धता पत्रमा हामीले समावेश गरेका छौँ। तर प्रतिबद्धता पत्रमा समावेश गरिरहँदाखेरि करिब करिब हेर्ने हो भने एउटा दुईटा कुरा बाहेक अरू कामहरू हामीहरूले घोषणापत्रलाई साँची राखेर अगाडि सारेर हामीले कामहरू गरेका छौँ। र त्यो गरिरहँदाखेरि करिब करिब जुन प्रतिबद्धता पत्रमा धेरै कामहरू हामीले पुरा गरिसक्यौँ। अब हाम्रो करिब करिब 3 वर्ष, लगभग 3 वर्ष पुग्न लागेको छ, अर्को 2 वर्ष बाँकी छ। यो 2 वर्षभित्रमा मैले सम्पूर्ण अहिले के भन्न खोजिराखेको छु भनेर भन्दाखेरि भौतिक पूर्वाधारहरूको कुरामा 2 वर्ष पछाडि, अब 2 वर्ष हाम्रो पिरियड बाँकी छँदा छँदै हामीले के भनेका छौँ भने कुनै पनि नागरिकले सडकमा धुलोमा हिँड्नु पर्दैन, त्यो हामी सम्पन्न गर्छौँ भन्ने कुराहरू हामीहरूले अगाडि बढाएका छौँ। र अर्को कुरो के भएको छ भनेर भन्दाखेरि जतिसुकै जेसुकै कुरा गरे तापनि सबैभन्दा चेतनामूलक कार्यक्रम के हो भन्दा पनि शिक्षा। हामीले शिक्षालाई धेरै अगाडि बढाएका छौँ। तपाईँहरूलाई थाहा छ, अहिले पनि हामीले चौथो वृत्त मेला तथा रोजगार मेला सम्पन्न गरेका छौँ। त्यसमा करिब करिब हामी कहाँ 800 निवेदनहरू रोजगारीका परेका छन्। अब अहिले हामीहरूले यसको केही दिन पछाडि हामी समीक्षा गर्छौँ र त्यहाँ भएका उद्योगपति, जुन होटेल व्यवसायीहरू, पर्यटन, यी सबैका बिचमा आज बिहान मात्र हामीसँग छलफल भएको थियो। उहाँहरूलाई कहिले बोलाउने र अब उहाँहरूले हामीलाई सहयोग गर्न सक्नुपर्ने के के हो त्यो विषयमा हामी छुट्टै अब एउटा डाटा बनाउनेछौँ। र अर्को कुरो के भन्दा यो डाटा किन अहिले बनाउन राख्छौँ भन्दा उहाँहरूले योभन्दा पहिला जुन हाम्रो चौथो वृत्त मेला रोजगार मेला सञ्चालन हुनुभन्दा अगाडि उहाँहरूलाई भेला बनाएर हामीहरूले करिब करिब उहाँसँग सम्पूर्ण उहाँहरूको कुराहरू हामीले लिइसकेका छौँ। किन भन्दाखेरि हाम्रो मान्छेहरूलाई कसरी रोजगारी दिनुहुन्छ, के गर्न सक्नुहुन्छ भनेर भन्दाखेरि सिप नभएकोलाई हामी तालिम सञ्चालन गर्छौँ, सिप भएकोलाई करिब करिब रोजगारीमा उपलब्ध गराउँछौँ भन्ने हाम्रो त्यो कुराहरू छ। अर्को एउटा कुरा के छ भनेर भन्दाखेरि चाहिँ जुन वास्तवमा हेर्ने हो भने यो सँगसँगै हामीले शिक्षालाई पनि जोडेका छौँ। अहिले बुढानिलकण्ठ नगरपालिकाले नगर हस्पिटल सञ्चालनमा लिएर आएको छ, पर्याप्त मात्रामा भएको छैन। हामी वैशाख 1 गते जुन नगर हस्पिटल, बुढानिलकण्ठ नगर हस्पिटललाई नागरिकहरूले सोचे जस्तो बनाउनका लागि हामी अगाडि बढेका छौँ।
जस्तै यहाँले भौतिक निर्माणका कुराहरू गर्नुभयो होइन, जस्तै काठमाडौँ महानगरपालिका र बुढानिलकण्ठ नगरपालिका बीच चाहिँ लामो समय विवाद रह्यो त्यो खरे खोलाको विषयमा। अहिले पनि हामी त्यो ठाउँमा गयौँ भने चाहिँ खनेर राखेका चाहिँ यत्तिकै त्यो भौतिक संरचनाहरू चाहिँ अचरल रूपमा छोडिएका छन्। त्यसको निर्माण कार्य चाहिँ के हुँदैछ, त्यो निर्माण कहिलेसम्म सम्पन्न हुन्छ र यहाँहरूको योजना चाहिँ त्यसमा के छ?
अब मैले अब यहाँहरूसँग भनेर भन्दाखेरि अहिले पनि बुढानिलकण्ठ डुबान क्षेत्र भनेर एउटा 7.5 करोड रुपियाँ हामीले बजेट त्यसमा पारेका छौँ। र अर्को चाहिँ नि छुट्टै फेरि दुईवटा योजना अहिले सञ्चालन भएको छ, एउटा तलबाट सञ्चालन भएको छ, एउटा माथिबाट सञ्चालन भएर आएको छ। अब अर्को एउटालाई 4.5 करोड रुपियाँ बजेट त्यसको विनियोजित भएको छ, त्यो बजेट पारेका छौँ। त्यो विषयमा दुवै कामहरू सुरु भइराखेको छ। भौतिक पूर्वाधारको विषयमा त्यस्तो लथालिङ्ग छैन। अब हामीले केबिडिएसँग छलफल गराएर ती कामहरू अगाडि बढाएका छौँ। जहाँसँग लाग्छ यो कामहरू यो वर्ष सम्पन्न गर्न सक्छौँ। यदि सम्पन्न हुन सकेन भने पनि आगामी 2 वर्षभित्र हामी सम्पूर्ण नागरिकहरूलाई डुबान मुक्त क्षेत्र बनाउनका लागि अब मैले यहीँ आज यो अन्तर्वार्तामा भन्न चाहन्छु।
जस्तै करिडोर निर्माणका कुराहरू पनि थिए, अब त्यहाँ भौतिक संरचनाहरू चाहिँ अब काठमाडौँ महानगरपालिकाले खनेर राखिदियो भनेर पनि त्यहाँ असन्तुष्टि थियो त्यति बेलामा। अब अहिले त मान्छेहरूले पनि आफैले त्यहाँ अस्थायी रूपमा संरचनाहरू बनाउँदै गर्नुभएको छ। जस्तै यहाँहरूसँग कुराकानी हुँदाखेरि चाहिँ जस्तै यहाँहरूको क्षेत्रमा मात्रै काठमाडौँ महानगरपालिकाको त आफ्नो योजना उहाँहरूले बनाइहाल्नुहुन्छ, जस्तै बुढानीलकण्ठ नगरपालिकाका नागरिकहरूले चाहिँ के अपेक्षा गर्नुभएको छ? अब लामो समय डुबानमा भइरहँदाखेरि यस वर्ष चाहिँ खोला चाहिँ खने पछाडि चाहिँ डुबान भएन भनेर पनि त्यहाँबाट सूचनाहरू आए, समाचारहरू त्यसरी पनि प्रकाशित भयो। यहाँहरूको योजना चाहिँ ठ्याक्कै त्यो क्षेत्रमा यसो बनाउँछौँ भन्ने चाहिँ के छ?
होइन, हामीहरूको भनाइ चाहिँ नि करिब करिब यो अहिले मात्र होइन, पहिलादेखि नै भनेको छु, नागरिक जनताको जनप्रतिनिधि भइसकेपछि नागरिकहरूको हितमा काम गर्नुपर्छ भन्ने हाम्रो अठोट चाहिँ नि त्यो हो। अहिले भनिरहँदाखेरि मैले हिजो पनि भनेको थिएँ, अहिले पनि भन्छु, त्यो अन्तिम बनाउने भने बक्स कलभर्ट नै हो। किन भनेर भन्दाखेरि एउटा जनतासँग सरकारवाला आफ्नो स्वास्थ्यको सुरक्षा गर्ने अधिकार आफूसँग हुन्छ। त्यहाँ अहिले बगिरहेको जुन त्यो खरे छ, त्यो खरेको विषयमा ठुलो दुर्गन्ध छ। त्यो दुर्गन्ध मुक्त बनाउनका लागि यसको विकल्प, अहिलेको विकल्प बनाइरहेको जुन कलभर्टको जुन त्यो ढलको विकल्प, हिजो ढलमा त्यो दुईवटा ढलबाट हालेका थियौँ 48 इन्चीको, अब अहिले त्यसको विकल्प भने कलभर्ट नै हो, बक्स कलभर्ट नै हो। त्यो बक्स कलभर्ट नै निर्माण हुनुपर्छ, यो यहाँहरूलाई थाहा छ। सम्माननीय अदालतले पनि त्यो कुराहरू हामीहरूलाई नागरिकहरूको हितका विषयमा काम गर भनेर फैसला गरेको छ। त्यसका साथ हामी अगाडि बढिराखेका छौँ।
सो अहिले त अब सहरीकरण पनि व्याप्त भइसकेको छ। बुढानीलकण्ठ भन्ने बित्तिकै एकदम सोफिस्टिकेटेड नगरपालिकाका रूपमा हामी बुझ्छौँ होइन, त्यहाँ नेताहरूदेखि सबै कलाकारहरूको सबैको निवास चाहिँ बुढानीलकण्ठमै छ, त्यसरी नै फेमस छ। जस्तै अब अहिले सहरीकरण भइरहँदाखेरि चाहिँ यहाँ तत्कालीन अध्यक्ष पनि रहँदाखेरि चाहिँ के गल्ती भयो जस्तो लाग्छ कि होइन हामीले जे गऱ्यौँ त्यति बेला सही निर्णय थियो जस्तो लाग्छ? जुन घरहरू निर्माण गर्नको लागि जसरी मापदण्डहरू बनाइयो, जसरी नक्साहरू पास गर्यो, त्यसमा चाहिँ कुनै गल्ती चाहिँ भएको थियो कि थिएन त्यति बेला?
होइन, यस्तो भएको छ। वास्तवमा के छ भन्दा छ नि, जुन 59 सालमा जनप्रतिनिधि विहीन भयो नि, ठुलो समस्या भने त्यो हो। किन जनप्रतिनिधि छँदाखेरि यहाँले सोध्न खोजेको प्रश्न चाहिँ के हो भनेर भने त्यहाँका नागरिकहरूले खोला मिचेर घर बनायो भन्ने प्रश्न यहाँको त्यो प्रश्न जस्तो मैले बुझेको छु।
हो।
तर वास्तवमा के छ भन्दा चाहिँ नि, जुन 59 भन्दा अगाडि त्यस्ता जनप्रतिनिधिहरू छन्जेल त्यस्तो कुनै नक्सा घर निर्माणका लागि स्वीकृत गरेकै छैन। म अहिले पनि भन्छु, कुनै नागरिकको नगरपालिका हिजो गाउँ विकास समितिको अध्यक्ष भइरहँदाखेरि त्यस्तो छ भने अहिले मसँग बुढाले त्यो कपन गाउँ विकास समितिको अध्यक्षले प्रमाणित गरेको नक्सा देखाउनुहोस् भनेर त मैले अहिले नागरिकसँग भनेकै छु, होइन। यहाँहरूलाई थाहा थियो, हिजो विभिन्न पत्रपत्रिकाहरूले त्यो कपनलाई एउटा जापान भन्ने कुरा पनि उ गराएको थियो, त्यहाँ विकासका निर्माणहरूका कुराहरू अगाडि बढेका थिए। फेरि यहाँलाई एउटा कुरा थाहा छ, त्यहाँका नागरिकहरूमा यति चेतनशील हुनुहुन्थ्यो, 4 आना जग्गा किन्नुहुन्थ्यो र आधा आना जग्गा बाटोमा हाल्नुहुन्थ्यो। एउटा कुरा त्यो हिजो त्यहाँ त्यस्तो बाटाहरूको उनै पूर्वाधारै थिएन। अहिले पछाडि उहाँहरूले 2.5 आना जग्गा किन्नु भएको छ, होइन, तर आधा पैसा जग्गा बाटोमा हालेर अहिले एउटा विकास निर्माणको पूर्वाधारको कामहरू अगाडि बढ्नु। त्यो मात्र होइन, त्यहाँका नागरिकहरूसँग म धेरै घुलमिलमा छु, त्यहाँका नागरिकहरू कस्तो हुनुहुन्छ त्यो पनि मैले बुझेको छु। तर त्यहाँका नागरिकहरू जनप्रतिनिधिलाई हामीले सहयोग गऱ्यौँ भने यो बुढो हिजोको कपन गाविस अहिले हालको बुढानीलकण्ठ 10, 11, 12 का वडाहरू यदि समृद्ध बनाउनुपर्छ भने हामी जनप्रतिनिधिसँग मिलेर जानुपर्छ भन्ने कपनवासीहरूको केही भनाइ छ। अलिकति सरस्वती नगरका वडा नम्बर 6 र 7 का नागरिकहरूको बिचमा चाहिँ नि अलिकति वारी र पारीको द्वन्द्व छ। त्यो नगर्नका लागि पनि म उहाँहरूलाई आग्रह गर्न चाहन्छु। किन भनेर भन्दाखेरि सार्वजनिक जग्गा, सार्वजनिक सम्पत्ति भने करिब करिब सबै पूर्व मेचीदेखि पश्चिम तराईदेखि हिमालसम्मको सबैको अधिकार बराबर हुन्छ सार्वजनिक जग्गामा। त्यसले गर्दाखेरि पनि म सरस्वती नगरवासी 6 र 7 का महानगरपालिकावासीहरूलाई के म अनुरोध गर्न चाहन्छु भने विवादमा विकासमा छलफल हुनुपर्छ, विवाद गरेर टुङ्ग्याउनु लामो समय राख्नु हुँदैन भन्ने विषयमा मैले यहाँ उहाँहरूसँग पनि आह्वान गर्न चाहेँ। यहाँले अहिले अघि एउटा प्रश्न राख्नुभयो, अहिलेको वर्ष भने कपन हिजोको वडा नम्बर 10 बुढानिलकण्ठ वडा नम्बर 10सँग डुबान भएन। अहिलेको भने महानगरपालिकाको वडा नम्बर 6 को केहीहरू अहिले वर्ष डुबान पर्यो। उहाँहरूले अझ काम गर्न नहुने हो भने यसले ठुलो विकराल रूपमा लिएर आउँछ र त्यो काम गर्न दिनुपर्छ र बक्स कलभर्ट बनाउनुपर्छ भन्ने विषयमा चाहिँ नि म सबैसँग आग्रह गर्न चाहन्छु।
जस्तै यहाँले अघि ठ्याक्कै जापानको प्रसङ्ग निकालिहाल्नु भयो होइन, यहाँको त्यो भाषण त एकदमै चर्चित पनि छ। जस्तै यहाँ पछिल्लो समय जापान पनि गएर आइसक्नु भएको छ। जस्तै जापानको जुन विकासका परियोजनाहरू, विकास निर्माणका जुन योजनाहरू हुँदा रहेछन् र नेपालमा हामीले जसरी विकास निर्माणहरू गरिरहेका रहेछौँ, त्यो चाहिँ अबको लागि, अबको फ्युचरको लागि चाहिँ ठ्याक्कै हामीले सोचेर चाहिँ गरेका रहेछौँ कि रहेन रहेछौँ?
यस्तो एउटा कुरो अघि मैले भने तपाईँलाई, यो भने हामीले शिक्षामा केही परिवर्तन ल्याउनुपर्छ। परिवर्तन ल्यायौँ भने यो सम्भव छ, यदि परिवर्तन लिएर आउन सकिएन भने यो असम्भव छ। किन भन्दा चेतना त जगाउनु पर्यो नि, चेतना जगाउन सकेन भने यो काम गर्न सकिँदैन। अहिले नागरिकहरूको बिचमा यहाँहरूलाई थाहा छ, केही नागरिकहरूको बिचमा अनुशासन, यो देश बनाउनका लागि सबैभन्दा ठुलो कुरा चाहिँ अनुशासनमा हिँड्नुपर्छ। हामी अनुशासनमा बस्यौँ भने देश बन्न सक्छ। जसरी हिजो गाउँ विकास समिति छँदाखेरि बनाएका कुराहरू त्यो एकपटक सबै नागरिकहरूले मनन गर्नुपर्छ। किन भनेर भन्दाखेरि सरकारको पैसा करिब करिब 20% हुन्थ्यो, त्यहाँको नागरिकको पैसा 80% उहाँहरूले हालेर जसरी आफ्नो गाउँ आफै बनाऊ भने जस्तै उहाँहरू त्यसरी लाग्नु भएको थियो। त्यो कुराहरू अलिकति अहिले पछाडि परेको छ, त्यसलाई फेरि अगाडि बढाउनु पर्छ र नागरिकहरूसँग र जनप्रतिनिधिहरूसँग बसेर टोल टोलमा छलफल गर्नुपर्छ भन्ने मेरो आफ्नो भनाइ चाहिँ त्यहाँ छ।
जस्तै अब नागरिकहरूसँगको समन्वयको कुरा यहाँले गर्नुभयो होइन, जस्तै स्थानीय सरकारसँग चाहिँ, सङ्घीय सरकारसँग चाहिँ स्थानीय सरकारको समन्वयकारी भूमिका चाहिँ कस्तो पाउनुहुन्छ? सङ्घ सरकारले चाहिँ सहयोग गर्छ कि गर्दैन?
यस्तो होइन, यो सङ्घ सरकार मात्र होइन, यो देशमा तीन तहको सरकार छ, स्थानीय तह, प्रदेश र सङ्घीय। तर हामीहरूको बिचमा सबैसँग कोअर्डिनेसन भएर हामी अगाडि बढेका छौँ। त्यसले गर्दाखेरि काम गर्नका लागि त्यस्तो समस्या छैन।
जस्तै अब बुढानिलकण्ठ नगरपालिका त अलि सङ्घ सरकारसँग नजिकै रहेको नगरपालिका भएको कारणले गर्दाखेरि पनि यहाँलाई त्यस्तो समस्या फिल नभएको हुनसक्छ। तर यहाँकै जनप्रतिनिधिहरूले यहाँलाई के पनि आरोप लगाउनु भएको छ भन्दाखेरि चाहिँ जस्तै अब मेयर, बुढानिलकण्ठ पालिकाको मेयर चाहिँ आउने कोठामा त्यसपछि दुई चारवटा फाइल साइन गर्ने, त्यसपछि हिँड्ने बाहेक चाहिँ उहाँले खासै प्रभावकारी रूपमा देखिने गरेर केही काम गर्नु भएको छैन भन्ने पनि आरोप छ। यसलाई तपाईँ कसरी खण्डन गर्नुहुन्छ?
त्यो त मैले अघि भने नि तपाईँलाई, यसको मूल्याङ्कन गर्ने भने नागरिकले हो, दुई चारवटा फाइल सही गरेर होइन। अहिले तपाईँहरूलाई थाहा छ, बुढानीलकण्ठको नगरपालिकाको मेयर बिहान 7 बजीदेखि नगरपालिकामा गएर समस्याको समाधान गर्ने विषयमा बसिया हुन्छ। तर अब एक दुईजना साथीहरूको त्यस्तो हुनसक्छ। त्यो साथीहरूलाई मैले के भनेको छु भन्दा चाहिँ मेरो नगरपालिका मात्र होइन, मैले घरमा छुट्टै अफिस पनि बनाएको छु। नागरिकहरूलाई मैले टाइम दिन्छु, बेलुका करिब करिब 8:30देखि 11 बजीसम्म आउनुहोस्, मैले गर्नुपर्ने सहयोगको विषयमा म निर्धक्क छु भनेर भनेको छु। एउटा कुरा थियो, बिहान 6:30 बजीदेखि 7 बजीसम्म मैले नागरिकहरूकै काम गरेर बस्छु, एउटा कुरा थियो। अर्को कुरा म नागरिकहरूलाई के भन्न चाहन्छु र नागरिकहरूको कुरो यहाँहरूले पनि बुझ्दा हुन्छ। जुन नागरिकले मलाई टेलिफोनबाट उहाँले सम्पर्क गर्न खोज्नुहुन्छ करिब करिब त्यो मैले मिस कल हेरेर उहाँलाई कल ब्याक गरेको हुन्छु। किन भन्दा समस्या छ भने त गर्नु पर्यो नि। कहिलेकाहीँ
जस्तै अब यहाँले भने जस्तै नागरिकहरूले यहाँलाई सम्पर्क गर्नुहुन्छ, आफ्नो गुनासोहरू सुनाउनुहुन्छ होइन, जस्तै मेजोरिटी नागरिकहरूको अपेक्षा चाहिँ यहाँसँग के छ त्यो चाहिँ भनिदिनुहोस् न त।
उहाँहरूको चाहिँ नि नागरिकहरूको भने कति सजिलो प्रश्न राख्नुभयो यहाँले होइन। नागरिकहरूको भने मैले अघि पनि भनेको छु, जुन बेला नागरिकहरूको आफ्नो समस्या हुन्छ त्यो समाधान गर्ने त्यो मात्र जनप्रतिनिधिहरूलाई नागरिकहरूले माया गर्नुहुन्छ भन्ने विषयमा मैले यहाँहरूलाई भने। यो केले प्रमाणित गराएको छ यहाँहरूलाई थाहा छ होइन।
स्थानीय तहको चुनावमा यो प्रमाणित भएको छ। किन भन्दा चाहिँ मेरो प्रतिपक्षी साथीको मत र मेरो मत धेरै अन्तर भएको कारणले गर्दा नि नागरिकले कसलाई मन पराउँदो रहेछ भन्ने विषयमा त्यहाँ देखा परेको छ। त्यो इतिहास अब आउने चुनावमा पनि कायम राख्नका लागि या होला मैले टिकट पाउन सक्छु, मैले टिकट नपाउन सक्छु, होइन, त्यो जसले पाए पनि त्यो अझ पनि हामी कायम राख्नका लागि म आफू तयार छु।
जस्तै नागरिकको अपेक्षा चाहिँ एउटा नगर प्रमुखसँग चाहिँ के हुँदो रहेछ?
होइन, उहाँहरूको बिचरा विभिन्न समस्या हुन्छ नागरिकहरूका, एउटा मात्र समस्या हुँदैन, विभिन्न नागरिकहरूको विभिन्न समस्या हुन्छ। घरको समस्यादेखि लिएर नगरको समस्या हुन्छ, कसैका श्रीमान श्रीमतीको बिचमा झगडै हुन्छ, कसैको सिमानाको बिचमा झगडा हुन्छ, कसैको विकास निर्माणको विषयमा झगडा हुन्छ, होइन, कसैको आफन्त बिचमा पनि झगडा हुन्छ। यो झगडा मिलाउने विषयमा नागरिकहरूसँग हामी पऱ्यो भने 24 घन्टा हामी तयार छौँ।
पारिवारिक झगडा लिएर पनि नगर प्रमुखले चाहिँ समाधान गरिदिए हुन्थ्यो भन्ने अपेक्षा चाहिँ हुँदो रहेछ।
ल, नहुने त कुरै हुँदैन पारिवारिक झगडाको विषयमा। श्रीमान श्रीमतीको बिचमा अहिलेको परिस्थिति देख्नु भएको छ नि, प्रत्येक वडा वडामा धेरै नागरिकहरूको अहिले डिभोर्सको कुराहरू चलिरहेका छ। तर डिभोर्स हुनु हुँदैन भन्ने विषयमा ठुलो बहस गर्छौँ हामी। किन भनेर भन्दाखेरि डिभोर्स भइसकेपछि सबै कुराहरू त सकियो नि, होइन? त्यो डिभोर्स नगर्नका लागि र यति डिभोर्सका केस हामी कहाँ आउँदाखेरि हामीहरूले त्यो केसलाई करिब करिब 3-4 पटक बहस गराएर करिब करिब मिलापत्र गराउँछौँ हामीहरू। त्यस्तो पनि हामीसँग छ। किन भन्दा चाहिँ नि त्यो एउटा खुबी हुनुपर्छ, नागरिकसँग जनप्रतिनिधिले गर्ने खुबी हुनुपर्छ। तपाईँहरूलाई थाहा छ करिब करिब तीनवटा चारवटा मुद्दाहरू दैनिक हामी मिलाएर पठाउँछौँ। यो कुराको विषयमा तपाईँहरूले पनि यसको अनुगमन गरिदिनु पर्यो क्या। बुढा अहिले न्यूज 24ले जसरी अहिले यो पालिका विशेष खबरमा बोलाएर कुरा गर्नुभयो, यो विषयमा त्यहाँको नागरिकको चाहना के हो, जनप्रतिनिधिले गर्नुपर्ने काम भूमिका के हो भन्ने विषयमा यस्तो इन्टरभ्यू नागरिकहरूसँग पनि लिइदिनु पर्यो। मेरो भनाइ चाहिँ त्यो नागरिक जनप्रतिनिधि राखेर अझ लिइदिनु भयो भने त यो जस्तो बेटर त केही हुँदै हुँदैन।
जस्तै नागरिकका कुराहरू के रहेछन् भनेर प्रत्यक्ष रूपमा आउँछ भन्ने कुरा यहाँको रह्यो। जस्तै अब यहाँको योजना चाहिँ के छ? यहाँले अब 2 वर्ष करिब करिब बाँकी छ, त्यस पछाडि त निर्वाचनको तयारी पनि गर्नु पर्ला। 2 वर्षमा चाहिँ म एकदमै सम्झन लायक, नागरिकले सम्झन लायक काम चाहिँ म यो गर्छु भने तपाईँले पाइपलाइनमा चाहिँ के राख्नु भएको छ?
पाइपलाइनमा भने नागरिक अहिले म अघि पनि भने भौतिक पूर्वाधारका कुराहरू करिब करिब हामीले 85% सम्पन्न गरिसक्यौँ, अब 15% बाँकी छ। एउटै ठुलो समस्या के हो बुढानीलकण्ठ नगरपालिका भन्दा पानीको स्रोत हुँदा हुँदै पनि त्यो हिजोको सम्झौता त्यो नागरिकहरूको हितमा रहेनछ, त्यो नागरिक हितभन्दा बाहिर छ। यो किन भयो भन्ने विषयमा अहिले बुढानीलकण्ठ नगरपालिकाभित्र त्यत्रो नागरिकहरूको बसोबास हुन्छ भन्ने त्यो बेलामा त्यसको सोच भएन र उहाँहरूले केयुकेएल र हाजमासँग एउटा सम्झौता गर्नुभएको छ। त्यो अलिकति गलत छ, त्यसलाई परिमार्जन गर्नुपर्छ भन्ने विषयमा म छु र पटक पटक कुरा भएको छ। एउटा कुरा हामीहरूले के भन्छ, हाम्रो प्रतिबद्धता पत्र हाम्रो मात्र होइन, सबै राजनीतिक दलको प्रतिबद्धता पत्रमा के छ भने एक घर एक धारा, हावा आउने धारा होइन, पानीसहितको धारा भनेको छौँ। त्यो पानीसहितको धारा लिएर आउनका लागि, सञ्चालन गर्नका लागि करिब करिब हामीले एउटा दुईवटा अहिले ड्याम सुरु गर्न खोजेका छौँ। एउटा भद्रकाली मन्दिरनिर एउटा ड्याम सञ्चालन गर्दैछौँ, एउटा शिवपुरीको आइतबारे डाँडामा त्यसका डिपिआरहरू भएको छ। करिब करिब भद्रकाली मन्दिरको ड्यामको विषयमा त हिजो प्रेजेन्टेसन भइसकेको छ। त्यसले गर्दा पनि त्यहाँबाट करिब करिब हामी 2000देखि 3000 घरधुरीलाई पानी खुवाउँछौँ भन्ने विषयमा त्यो छ। र त्यसका विषयमा पनि अहिले पनि पानी त नभएको होइन, तर नागरिकले सोचे जस्तो पानी हामीले दिन सकेका छैनौँ। त्यो हामीलाई दुःख लागिरहेछ। यो सम्पन्न गराउनका लागि, नागरिकहरूलाई खुसी बनाउनका लागि एक घर एक धारा पानीसहितको गर्नका लागि हामी तल्लीन भएर लाग्छौँ। जहाँसम्म लाग्छ मलाई यो 2 वर्षभित्र त्यो काम सम्पन्न गर्छु जस्तो चाहिँ नि मलाई लागेको छ।
यो चाहिँ तपाईँको एकदम माइलस्टोन काममा रहिरहनेछ।
यो त वास्तवमा हेर्ने हो भने करिब करिब हाम्रो बाँकी कामहरू पनि मेन त्यही नै छ, त्यो गर्नका लागि हामी लाग्छौँ भन्ने विषयमा हामी अगाडि बढिराखेका छौँ।
जस्तै मेयर साहब, हामीले नागरिकहरूसँग बुझ्दाखेरि अथवा आफै नागरिक भएर यसो सोच्दाखेरि पनि एउटा जनप्रतिनिधिसँग ठुलो ठुलो अपेक्षा चाहिँ हुँदैन रहेछ क्या। सानो सानो यो शिक्षामा अलिकति राम्रो होस्, रोजगारीको अवसरहरू सृजना होस्, स्वास्थ्यमा सुधार होस् भन्ने हुँदो रहेछ। जस्तै शिक्षा, स्वास्थ्य, रोजगारीका क्षेत्रहरूमा चाहिँ यहाँको योजना चाहिँ के छ, विशेष गरेर रोजगारीको अहिले चाहिँ?
यस्तो होइन, रोजगारीको विषयमा मैले अघि भने नि त, हामीले शिक्षाबाट वृत्त रोजगारी चौथो वृत्त रोजगारी मेला सञ्चालन गऱ्यौँ। 800
तर त्यो मेला सञ्चालन भइसके पछाडि कति रोजगार भयो भन्ने चाहिँ यहाँले डाटा चाहिँ राख्नु भएको छ कि छैन?
होइन, यो त आज भर्खर, यो त तातो तातो छ नि, भर्खर मात्र भएको छ नि। यहाँले बुझ्नुभयो, सुन्नुभयो भने अघि मैले कुरा राखेँ, 800 जनाको निवेदन हामी परेको छ। केही वर्षपछि, केही दिन पछाडि उद्योगपति, पर्यटन व्यवसायीहरू होइन, होटेल व्यवसायीहरूसँग हामी बसेर छलफल गर्दैछौँ र कसरी रोजगारी दिने भने केही महिना पछाडि हामी यसको पनि नागरिकहरूको बिचमा लिएर आउँछौँ। एउटा कुरा हामीले के भनेका छौँ भन्दाखेरि अहिले होटेल व्यवसायी, पर्यटन व्यवसायी, उद्योगपतिहरूलाई हामीले के भनेका छौँ भनेर भन्दाखेरि बुढानीलकण्ठको नागरिकले यहाँ रोजगारी पाउनुपर्छ। यो अन्य क्षेत्रको मान्छेहरूलाई रोजगारीबाट नदिने चाहिँ नि होइन, दिने, तर कम मात्रामा दिनुपर्छ र यहाँका नागरिकले बढी पाउनुपर्छ भनेर हामीहरूले उहाँहरूसँग आह्वान गरेर उहाँहरूले पनि यो कुरो ठिक भनेर अगाडि बढिरहनु भएको छ।
उद्यमशीलताका विषयहरूमा चाहिँ के के गर्दैछ नगरपालिकाले?
नगरपालिकाले तपाईँहरूलाई थाहा छ, अहिले हामीहरूले प्रत्येक वर्ष छुट्याउने विषयमा रोजगारका लागि विभिन्न तालिमहरू सञ्चालन गरिराखेका छौँ हामीहरूले। अब केही नागरिकहरूले हिजो त्यहाँ रोजगारी सिकेर गएर, तालिम सिकेर गएर आफूले कामहरू सञ्चालन गर्नुभएको छ। अब केही नागरिकहरूले चाहिँ गर्नुभएको छैन, हामीले त्यसको अनुगमन गर्दैछौँ। हामीले डाटा पुरा निकालेका छौँ, अनुगमन गर्ने भएपछि अस्ति म आफू पनि अनुगमनमा गएको छु पटक पटक त्यो गर्नका लागि होइन। उहाँहरूले बनाएका गरेका कामहरूको बिचमा धेरै राम्रो छ। तर के छ भन्दाखेरि हामीहरूले करिब करिब 100मा 100लाई तालिम दिएका छौँ भने उहाँहरू करिब करिब 30-35% मात्र काम गरिरहनु भएको छ। त्यो चित्त दुखिया छ क्या नगरपालिकालाई, यो हुनु भएन भन्ने विषयमा हामीले भनिराखेका छौँ। किन भनेर भन्दाखेरि त्यो जुन हामीले तालिम दिएर उहाँलाई रोजगारीको अवसर दिन खोज्यौँ नि, त्यो बुढानीलकण्ठको जनप्रतिनिधिको लागि होइन, त्यो नागरिकहरूको लागि हो। किन आफ्नो खुट्टामा आफै उभिनुपर्छ भन्ने विषयमा हामी लागिरहेका छौँ र त्यो कुरो चाहिँ नि उहाँहरूले अलि बुझ्नु भएको छ, तर कामको अवसरको विषयमा उहाँहरू लाग्नु भएको छैन। तपाईँलाई अहिले मैले भने नि, एउटा रेखा चौधरी होइन, शान्ता चौधरीको कुरा सुन्नुहुन्छ नि, अहिले उहाँहरूको अचार विदेश जाँदा हामीले खान पाउँछौँ। त्यो अचार सबैले बनाउने हो भने त सबै आफ्नो खुट्टामा उभिन सक्नुभयो नि। अचार एक थरीको मात्र हुँदैन नि, अचार विभिन्न थरीको हुन्छ नि। एकजनाले एउटा प्रोडक्सन गर्ने, अर्कोले अर्को प्रोडक्सन गर्ने, त्यो उहाँहरूको बिचमा छलफल गरेर अगाडि बढ्यो भने त सबै चल्छ नि। अहिले तपाईँहरूलाई पनि थाहा छ, तपाईँलाई अरू सबै कुरा हुँदा पनि अचार भएन भने त्यो खाना तपाईँहरूलाई खाना खाएको जस्तो हुँदैन। यो सबैले भोगेको छन्। त्यसले गर्दाखेरि पनि यहाँहरूको मैले सबै नागरिकहरूलाई
स्वरोजगारको कुराहरूमा नि नगरपालिकाले जोड दिइरहेछ, यसरी बुझौँ हामी।
होइन, मैले अघि भने 800 निवेदन परेको छ, कसरी अगाडि बढाउने भन्ने विषयमा छौँ। एउटा कुरो के हुन्छ भन्दा चाहिँ उहाँहरूले पनि नगरपालिकाले हामीलाई यस्तो गर्यो, हामीले काम गर्नुपर्छ भन्ने भावना त बोक्नु पर्यो नि। कतिपय कुरो नगरपालिकाले हामीलाई यस्तो काम दियो भन्नु, कामले नागरिकलाई बिगार्दैन। नागरिकले गरेको विभिन्न क्रियाकलाप, त्यो अन्य क्रियाकलापहरू नागरिकहरूसँग सरकार नभएको क्रियाकलापहरूले नागरिकलाई बिगार्ने हो नि, होइन। तर रोजगारीको कार्यक्रम दिन्छ भने पहिला जुनसुकै कार्यक्रम पनि सञ्चालन गर्नुपर्छ, पछाडि त्यसलाई निरन्तरता माथि उठाउनुपर्छ भन्ने विषयमा मेरो आफ्ना कुराहरू हुन्।
हस् मेयर साहब, हजुर न्यूज 24सम्म आइदिनु भयो, त्यसलाई धेरै धेरै धन्यवाद छ। अन्तिममा यहाँ के भन्न चाहनुहुन्छ आफ्नो नगरवासीहरूलाई भने?
यस्तो एउटा कुरो म के भन्छु भन्दाखेरि मैले यो मात्र होइन, सबै अन्तर्वार्ताहरूमा भनेको छु, सबै आफ्नो भेलाहरूमा भनेको छु, त्यो बुढानीलकण्ठ भने पशुपति पछाडिको दोस्रो बुढा हिन्दूहरूको महान धर्म स्थल बुढानीलकण्ठ भनेको छु। त्यो ऐतिहासिक हो, तपाईँहरूलाई थाहा छ, यो अहिले होइन, लिच्छवी कालदेखिको करिब करिब स्थापना भएको बुढानीलकण्ठ नगरपालिका, यो बुढानीलकण्ठ नगरपालिकाले नेपालमा बसोबास गर्ने र विदेशमा बसोबास गर्ने सम्पूर्ण नागरिकहरूलाई बुढानीलकण्ठ भगवानले रक्षा गर्नुहुन्छ, स्वस्थ रहनका लागि प्रेरणा दिनुहुन्छ र समृद्ध बनाउनुहुन्छ भन्ने म बुढानीलकण्ठ भगवानसँग सबै नागरिकहरूको भावना समेट्दै उहाँसँग बुढानीलकण्ठ भगवानसँग सँगै सधैँ प्रार्थना गर्न चाहन्छु। त्यसले गर्दाखेरि सबै नागरिकहरू स्वस्थ रहन् भन्ने विषयमा मेरो आफ्नो भनाइ राख्दै न्यूज 24ले जुन यहाँ आफ्नो अफिसमा बोलाएर मलाई कार्यक्रम लिनुभयो, न्यूज 24लाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा न्यूज 24को भविष्यको पनि उज्जवल कामना गर्दै सम्पूर्ण नागरिकहरूलाई धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
हस्, धन्यवाद। आजको पालिका विशेषमा हामीसँग हुनुहुन्थ्यो बुढानीलकण्ठ नगरपालिकाका प्रमुख मिठाराम अधिकारी। हामीले उहाँसँग नगरपालिकाका योजना र अब चाहिँ भौतिक पूर्वाधार र त्यसै गरी अन्य विकासका कामहरू चाहिँ कसरी अगाडि बढ्छन् भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजलाई पालिका विशेष यति नै। हेर्दै गर्नुहोला न्यूज 24 टेलिभिजन। नमस्ते।